धुलो पिठो भएछ। Radhe Radhe everyone, welcome to my unboxing video. अनि आज चाहिँ हाम्रो आएको थियो नेपालदेखि सामान भने हेर्नुहोस् न, साउनको आधा आधीमा भर्खरै साउन लाग्दैछ। मलाई चाहिँ कालो हातमा हरियो चुरा कति सुहाएको है। अनि अब बक्स खोल्ने भन्ने बित्तिकै एक्साइटेड हामी है। तर हाम्रो चाहिँ यो दुईवटा बक्स थियो अनि 2-3 दिनको ग्यापमा आएको थियो कि। अनि यो चाहिँ अलिक 2-3 दिन अगाडिको भिडियो हो भने पहिला चाहिँ एकदम खुसी भएर दुईजनै सँगै बसेर ल खोलौँ भन्ने थियो। अनि बिचमा हाम्रो झगडा परिहाल्छ। सबैजनाको यस्तै हुन्छ कि हाम्रो मात्र हो मिनेट मिनेटमा झगडा हुने कि बुढाबुढीको सम्बन्ध भनेको यस्तै हो। यो चाहिँ प्लिज मेरो भिडियो हेर्नुहुन्छ लास्टैसम्म भने कमेन्ट गर्नुहोस् ल कस्तो हुन्छ सम्बन्ध भनेर। कति कति बेला झगडा पर्छ। अहिले पनि यताबाट आँखा यस्तो गरिरहनु भएको छ होइन। हाम्रो चाहिँ मिनेट मिनेटमै पर्छ है।
अँ,
अँ भन्नु न।
पर्दैन।
अनि के ल नेपालबाट सामान आउने हेर न, हाम्रो यहीँ झगडा परिसक्यो अब। तर के कुरामा के यो चाहिँ तपाईँहरू जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नु, तर कमेन्ट गरे पनि भन्नेवाला छैनौँ हामी। ए चाउचाउ चाहिँ यस्तोवाला थियो। अनि कस्तो नेपालको भन्ने बित्तिकै फिलिङ्सै छुट्टै हुने। अनि अस्ति चाहिँ मैले केही पनि लिएर आएको थिइनँ नि त खानेकुराहरू, त्यो हुनाले पछि कुरियरबाट मगाउनु परेको थियो हामीले चाहिँ सामान। अनि यो निलो प्लास्टिक, निलो प्लास्टिकको पोका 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 भन्ने बित्तिकै नेपाल यत्तिकै झल्किने कि है। अनि चाउचाउहरू यस्तै यस्तै थियो, सबै खानेकुराहरू नै थियो हाम्रो चाहिँ प्रायः जस्तो। अनि मजाले हामीले हेऱ्यौँ अनि कति चाहिँ खायौँ पनि, खाइ पनि सक्यौँ अहिलेसम्म त, कति दिन भइसक्यो नि त। यो चाहिँ लेट अपलोड हुँदैछ यो भिडियो भने। अनि चिउरा, दालमोट, चाउचाउ, गुन्द्रुक, के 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 अब नेपालको कोसेली, नेपाल भन्ने बित्तिकै त्यस्तै नै हो आउने त होइन। अनि यो टिमुरको अचार चाहिँ हेर्नु न, भात यति खान्छु अरे, कति भात खाने योसँग भने यति खाने रे। अहिले यतिखेर यो चाहिँ सेकेन्ड बक्स खोल्ने बेला हो। सेकेन्ड बक्स खोल्ने बेलाको चुरीफुरी नै छुट्टै छ फेरि। तर यही खोल्दै खोल्दै जाँदा पनि यो बक्स झन् यस्तो धेरै नराम्रोसँग पठाइदिनु भएछ कुरियर गर्ने मान्छेहरूले कि कुरै नगरौँ। कुरियर गर्ने मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सामान हालिदिँदा सामान चाहिँ अलिक व्यवस्थितसँग हालिदिनु होला। त्यत्रो पैसा लिइसकेपछि होइन अलि व्यवस्थित तरिकाले आइपुग्यो सामान चाहिँ एकदमै बिजोकसँग आइपुगेको थियो हाम्रो चाहिँ भने प्लास्टिकको पोकाहरू फुटेर है छरपट्ट भएको थियो। अनि बक्स सट्ट खोल्ने बित्तिकै त ओहो के चाहिँ छ होला अगाडि भन्ने हुँदो रहेछ कि, टुक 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 आफै अब सरप्राइजिङ नि त। चट्ट खोल्ने बित्तिकै चाहिँ सुरुमै मेरो लुगै थियो। यो लुगा चाहिँ म लाएर भिडियो बनाउँछु फेरि, अनि फेरि हाल्छु है त। अनि उहाँको फेभरेट कुरालाई त चुप्प गरेरै छोडिहाल्ने हो। किन चुप्प गरे मकैलाई? टिकाको थाली चाहिँ हाम्रो एकदमै राम्रो क्युट थियो, टक्क परेको सानो। अनि यसै गरी बक्स सामानहरू खोल्दै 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 जाँदा जाँदै चाहिँ सबै अनि पोखेर पिँधमा त ओहो कति धेरै भएको रहेछ। अनि चाहिँ खोल्नलाई खुसी भन्दा पनि लास्टमा चाहिँ इरिटेट पनि भएको थियौँ हामी चाहिँ। अब यो पोका पोका देख्ने बित्तिकै रमाइलो खुसी पनि लाग्ने, ओहो त्यहाँदेखि सामान आएको ए गरेर। अनि फेरि त्यो बिजोग भए देख्दा त दिक्क पनि लाग्यो, रिस पनि उठेको कुरियरको मान्छे थियो, यति रिस उठ्यो होइन, अलि व्यवस्थितसँग हाल्नुपर्छ नि होइन। के भन्न चाहनुहुन्छ तपाईँ कुरियरको मान्छेलाई?
प्याकेजिङ भएन भन्न चाहन्छु, त्यही हो, राम्रोसँग पठाउनु पऱ्यो।
त्यही हो हाम्रो कुरा भनेकै होइन। आज चाहिँ हामी दुवैजना सँगै छौँ कि यो गर्दै गर्दा, अनि त्यो हुनाले दुवैजना बोलिरहेका छौँ। अब तपाईँहरूलाई नि त इरिटेट लाग्ला नि त हाम्रो कुरा सुनेर, त्यो हुनाले।
क्वान्टिटीमा होइन क्वालिटीमा ध्यान देऊ भन त्यो कुरियरहरूलाई।
कसलाई अनि क्वालिटी त आफ्नै त हो नि,
त्यही त भनेको, त्यो धेरै सामान पठाउन खोज्ने होइन कि अब त्यो
जे होस्
क्वालिटी राम्रोसँग बनाएर राम्रोसँग प्याकिङहरू फुटेको छ निस्केको छ, त्यो चाहिँ राम्रो हुनु पऱ्यो नि त।
व्यवस्थित हुनु पर्यो होइन त।
अँ, व्यवस्थित हुनु पऱ्यो।
यो आफूले सक्दैन भने जसले पठाउन आँटेको छ, जसको घरबाट सामान आउँदैछ उहाँहरूलाई भन्ने, यसरी चाहिँ हो है। तपाईँहरूले प्याकिङ गरेर पठाउने, यसरी पठाउनु, यस्तै पोकाहरू मिल्दैन भनेर। त्यो हुनाले अलिकति कुरियरसँग चाहिँ चित्त बुझिरहेको छैन, अलि ध्यान दिनुपर्ने सिचुएसन देखिएको छ।
त्यस पछाडि लुगा त म अहिले लगाएर देखाइहाल्छु। चुरा अब तिनीहरूलाई थाहा हुँदैन त सामान कसरी आउँछ के गरी आउँछ भनेर, मिल्दैन भने त मिल्दैन भन्ने नि त सिधै। मान्छेको सबै गएछ, फेभरेट फेभरेट चुरा गएछ। यो बेला चाहिँ मैले गाली खाइरहेको थिएँ, गाली खाँदा पनि यस्तो रिस उठिरहेको थियो मलाई, त्यही पनि भिडियो अगाडि छ भनेर आफूले आफूलाई कन्ट्रोल गरिरहेको थिएँ। आयो यस्तै हो। अनि जे होस् बक्स खोल्ने बेला चाहिँ अब आफैलाई अलरेडी थाहा त छ नि त सामान यो यो छ भनेर, र पनि बक्स खोल्ने बेला चाहिँ खुसी लाग्दो रहेछ कि, एक्साइटेड हुँदो रहेछ, ओहो के के चाहिँ होला टाइपको कि। अझै पनि त्यो माथि तपाईँहरूलाई त झन् एक्साइटेड कौतूहलता होला नि त होइन, के के रहेछ भनेर। त्यो हुनाले हजुरहरू पनि चाहनुहुन्छ भने चाहिँ मजाले सामान मगाएर ल्याएर खान सक्नुहुन्छ। हाम्रो यस्तै बिजोग थियो। Thank you for watching.